खानु दुईटा दिन्छु ल, लिनु।
सार्वजनिक बिदा परे।
हामी रक्षाबन्धन त त्यसै भनिन होला नि त, होइन?
हजुर हजुर।
तर के भन्छ भने
बिर्सा मलाई जिन्दगी भरि।
हाम्रो श्रमदाताज्यूहरूलाई खाजा टोकोमा
मलाई त खोला यसलाई मजाले
अस्ति धेरै टाढो मैले यस्तै गरेर बाँडेको खाजा।
खै त हाम्रो फेरि
यो बरु छोड्नु टाउको। कसलाई चाहिन्छ, कसलाई चाहिन्छ यहाँनिर चाहिँ छाता। बिस्कुट मात्रै कुन कुन खानुहुन्छ? बिस्कुट टाइगर खानुहुन्छ?
ल टोकोभरि खाजा आइरहेछ।
खानु पनि म नबसौँ भन्दैछु कि राख्नु पाउँछु फोन आउँछु।
आउनु बहिनी।
म चाहिँ मावि खान्छु।
हजुर खुवाइयो।
हजुर
तपाईँले एउटा पिट्ने गरेर ल्याएको छु मैले।
सरी हौ, पानीले नि नाना पानी परिरहेको छ।
आउनुहोस् है, आउनुहोस् ल। चिसो दिनु।
चिसो पनि छ।
आउनु हुने
डोकोमा लिनु।
यता यता दिदी
खाजा खानेहरू
ल है।
खाँदैन अरे।
आजको श्रमदानको भन्दा आजको सयपत्री फुल रोप्ने बिदालाई चाहिँ आज
लिनु बहिनी। एउटा मात्रै दिनु।
भेजिटेबल छैन होला।
हजुर भेजिटेबल बिस्कुट छ नि, लु तपाईँले भेजिटेबल खानु दुईटा दिन्छु ल, लिनु।
ल है हजुर, यो चाहिँ आज सार्वजनिक बिदा परेको हुनाले चाहिँ हाम्रो के भन्छ यहाँ बगरैभरि पाखैभरि चाहिँ
भयो। मलाई डोकोमा कति मजाले खाजा खानेहरू। तपाईँको तर्फबाट आज त मेरो तर्फबाट यो खाजा चाहिँ त्यसो भए अझ मिठो हुन्छ।
शिव नानाको तर्फबाट कोक अनि फेरि कोक अनि बिस्कुट चाउचाउहरू वितरण भइरहेको छ।
मेरो तर्फ आउनुहोस्। बिस्कुट एउटा बिस्कुट बुझ्नु
शिव नानालाई चाहिँ लिन मन भएको थियो। ओर्नुहोस् ओर्नुहोस् हजुर, छाताको कामै यस्तो पानी चाहिँ परेको
आजको खाजा चाहिँ मेरो तर्फबाट हो।
ल आजको खाजा।
आज खास दिनमा हो भनेदेखि चाहिँ आलुदम चाम्रे अनि गुन्द्रुकको अचार मजाले बनाएर ल्याइदिनु पर्यो भनेको सोचेको थिएँ।
हजुर हो, हाम्रो शिव नाना, जहाँ शिव नाना उहाँ मासु खाना भन्छन्।
अनि
आज चाहिँ चाउचाउ बिस्कुट रहेछ।
आज चाउचाउ खाना, चाउचाउ बिस्कुट त्यो पनि मेरो तर्फबाट है आजको चाहिँ।
आज हाम्रो शिव नानाको तर्फबाट जोस चाउचाउ बिस्कुट वितरण भइरहेको छ।
त्यो चाहिँ मेरो तर्फबाट होइन।
म मिरिन्डा मलाई दिनु न त ल।
अब यो चाहिँ अचानकमा भयो क्या। लु हाम्रो लुज भाइलाई पनि
होइन तपाईँ लिनु न, म नखाने चाउ छैन।
खाजा खानु सेलिसको
तातो तातो मासु भात मासु भात मासु भात मासु भात मासु भात खानु आउनु होला।
आउनु बहिनी।
नमस्कार हजुर महानुभावहरू, यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ आज असार 3 गते आज पूर्णे र रक्षाबन्धन पनि भएको कारणले गर्दाखेरि चाहिँ आज छुट्टी भएको कारणले गर्दाखेरि मेयर साहब आफै आएर र हाम्रो अभियन्ताज्यूहरू सम्पूर्ण हाम्रो श्रमदाताहरू आएर अहिले चाहिँ यो मकालु क्षेत्रमा चाहिँ हाम्रो गोडमेल गर्ने काम, यो बिरुवाहरूलाई झारहरू उखाल्ने काम भइरहेछ। तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ छुट्टी भयो भने चाहिँ यसरी केही न केही काममा मेयर साहब लगायत हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ आउनुहुन्छ जङ्गल क्षेत्रमा र केही काम गरेर दिनभरि काम गरेर उहाँहरू फर्किनुहुन्छ। र आज पनि यसरी आइरहनु भएको छ मेयर साहबको टिम। ल यसरी गोडमेल गर्दै हुन्छ। बनमारा घाडी छ, पोहोर साल रोपेको बिरुवाहरूलाई यसरी झारहरू पन्छाउने काम चाहिँ भइरहेछ।
यो खाना म
यो के अरे हतियार चलाउनेले चाहिँ पुरानो बिरुवा चाहिँ जोगाउनु है, पुरानो बिरुवा छ हामीले रोपेको है, वनको बिरुवा पनि रोप के अरे उ गर्नुपर्छ, वनमाराहरू झार चाहिँ फाल्ने हो। त्यो परतिर सुन्नु होला।
सेवारो रोप्ने आउनुभएको आज असार 3 गते होइन, अनि आज ए सरी भदौ 3 गते, भदौ 3 गते होइन, रक्षाबन्धन।
बिरुवा रोप्नै आएको। चार होइन, भदौ 3 गते। हजुर
ओहो, र आज छुट्टी पनि होला होइन?
होइन, आजको पो सबैको खुसीको दिन हो।
हो हजुर।
जो हिन्दू धर्म के अरे दाजुभाइले त्यो जनाइराखेको छ, जनाइ नै भन्छन् होइन, राम्रै कुरो हो त्यो रक्षाबन्धन हो।
हजुर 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 हजुर।
जे भए पनि राम्रै सोचेर रक्षाबन्धन बाँधेको हो भनेर मान्छेले बाँध्दा राम्रै हुन्छ। तर अब धेरै हाम्रो नेपालीले त्यो रीतिरिवाजहरू सबै भुलिसकेको छ, त्यो नराम्रो चिजहरू होइन। राजनेताहरूले अलिक बङ्गाएर नराम्रो भनिदिएको छ, त नराम्रो भएको। अनि
कसरी नराम्रो भयो बुवा तपाईँको नजरमा चाहिँ?
होइन, राजनेताहरूले म सुन्छु त्यो बाहुनले हामीले गाई बनायो, के अरे त्यो बाबियो कुशले घाँसले बाँधिदिन्छ, यस्तो शब्दहरू लगाइदियो कि त्यो चाहिँ नलगाओस् क्या। त्यो भन्दा त्यो बाहुनले के भन्छ उसको भाषामा संस्कृतिले, त्यो उसको संस्कृति मान्छेले नबुझेको कारणले त्यसरी आरोप लगाएको म देख्छु कि त्यो संस्कृति पनि उल्थाएर नेपालीले बुझ्ने गरी गरिदियोस् त, नेपालीमै भनिदियोस् के यो यसमा यसरी के मान्छे राजनीतिहरूले मैले सुन्छु है त्यो बाँध्नु हुँदैन, नामै रक्षाबन्धन त त्यसै भनिन होला नि त होइन।
हजुर हजुर हजुर।
तर के भन्छ भने राजनेता म सुन्छु उनीहरू बोलेको त्यो घाँसले बाँध्यो हामीले गोरु बनायो भन्छ कि त्यो चाहिँ नबङ्गाओस्, कसैको पनि धर्मले नबङ्गाओस् कि।
ए हे हजुर हजुर।
पहिले मेन रूपमा त्यो के हो खास के हो त्यो
त्यसको मूल जरा।
बुझेर मात्रै यो शब्दहरू उनीहरूले बोलोस् कि। त्यो अर्कोले के अरे दान गर्नुको लागि गर्छ, आफै ऊ दान हुन्छ भने भरे सच्चा त्यो रक्षाबन्धनै हो भने के हुन्छ त, छानबिन त हुन्छ होइन मान्छेले। यो कुराहरू आज अब रक्षाबन्धन भन्छ, के अरे भदौ पूर्णिमा भन्छ होइन, यो एउटा पूर्णे हो, पूर्णेको दिन मान्ने हो। अब चाड सुरु भयो के, जस्तो यो
हो आजदेखि चाड सुरु भयो बुवा?
नागपञ्चमी भन्छ नि, नागपञ्चमीदेखि हिउँदोपट्टि जान्छ के, हिउँदोपट्टि धकेर हामी तान्दै लान्छ के, बर्खा रह्यो।
ओहो, अब हिउँदपट्टि आयो।
श्री पञ्चमीदेखि बर्खा लाग्यो भन्ने एउटा बुझिन्छ, खेतीपाती सुरु गर्छ। अब यो नागपञ्चमीदेखि चाहिँ अब नागहरू पनि बास बस्छ होइन, आराम गर्छ, त्यस्तोहरू छ कि।
र आज रक्षाबन्धनको दिन होइन, अब घरमा बिहानै आज 7 बजे नै होइन मेरो साहब लगायत सम्पूर्ण श्रमदाताहरू होइन यो एउटा खुसियालीको दिनमा प्रकृतिलाई केही रक्षा गरौँ भनेर जोगाउनका लागि, बोट बिरुवा जोगाउनका लागि यो झाडीहरू फाड्नु र बिरुवाहरू गोडमेल गर्न आउनुभयो।
अब यो कति तालले थाहा थिएन।
हजुर,
अब हाम्रो मेयर साहब त त्यो पूर्णेमा जन्मेको मान्छे उज्यालो हो, त्यसले गर्दाखेरि उसले पूर्णे हो।
प्रकृति, हजुर, ओहो,
अनि कति हाम्रो मेयरले त्यो पूर्णेको दिनमा रक्षाबन्धनकै दिनमा फुल चाहिँ रोपौँ होइन भन्ने कारणले उहाँले आज यो इलाकामा आउनुभयो, उनले लक्षित गरेर आउनुभयो।
हजुर, ओहो,
अहिले फुल रोप्दैछ, फुलहरू आउँदैछन् अनि फाँड्दै पनि छन् हो। यो राम्रो राम्रो दिन हो नि त पूर्णे। पूर्णे भनेको अगाडि लाउनु अरे कि हामी राम्रो हुन्छ, चिताको हाँकेको राम्रो हुन्छ भन्नेले पनि त्यो रक्षाबन्धन पनि बाँधेको हो है।
ओहो,
र त्यो बाहुनले पुरा प्रष्टले नेपालीमा बुझ्ने गरी भनेर पलाके हुन्थ्यो। त्यो संस्कृतिमा त उसैले मात्रै बुझ्छ, अरूले बुझ्दैन।
ओहो, ओहो,
त्यही कारणले त्यो पार्टीहरूले मौका पाए कि अर्कै घुमाउनु पनि त्यसरी भन्छ है। तर मलाई त लाग्छ कि धर्म भनेको हामी मान्छेको सबैको आधार गर्नुपर्छ, सबैको धर्म एउटै हो होइन। यसरी पनि धर्मले नराम्रो भन्दा नराम्रै गर्नु भन्छ, हाम्रो मान्छे हामी नराम्रो छौँ क्या, जहाँ देख्दा देख्दै पनि उल्टो गर्छौँ।
ओहो,
अब आफैमाथि टप हुनुको लागि लाइट पाउनुको लागि धेरै अरूले डाउन गर्छ, तर आफै डाउन हुन्छ क्या। म त मान्छु यो रक्षाबन्धन राम्रै हो, कुरो हो, सबैले राम्रो होस् होइन भनेर त रक्षाबन्धन नामै रक्षा भनेपछि सबै जगाउने होइन, बचाउने हो नि त। यो कुराहरू छ। नागपञ्चमी पनि हाम्रो होइन भन्छ क्या मान्छेले, कतिले नागपञ्चमी होइन, नाग हाम्रो होइन भने त नाग त हामीभन्दा जेठो हो नि, एक देवताको एक रूप के नाग पनि एउटा सानो कुरो के।
हजुर हजुर,
यो पानी थिएन कि सुन्ना थियो नि, सुन्ना के त सुन्ने सुन्ने सुन्ना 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 हुँदा पहिले पानी जन्मियो क्या, पानी उत्पादन गर्यो। पानीको कथा व्यथा छ, पसिनाबाट बाफबाट पानी जमेपछि पानी भएपछि त्यो पानी पोखरी एकदम समुद्र बन्यो क्या, त्यहाँ अनि उत्पन्न भयो के अरे, उत्पन्न गर्यो भगवान्ले त नाग लगायो क्या। त्यो नागको हाम्रो लिम्बू मुन्दुमा ए नागा भन्छ भने 8वटा भयो क्या। 8 नागाले अनि त्यो थुप्रो फैलायो, हामीभन्दा जेठो हो नाग। त्यस कारणले हाम्रो लिम्बूहरूले बुझ्दैन, पुज्छ, पूजा गर्छ, त्यो मूल खाम्बामा पूजा गर्छ। गर्नेले सुँगुर काटेर मूल खाम्बा काट्छ, टाउको नि कसैले दुध दहीसँग गर्छ, कसैले फुलले मात्रै गर्छ। यो मूल खाम्बामा गरेको त्यो लिम्बू घरमा नामा भन्छ क्या। त्यो क्या नेपालीमा के भन्छ उसले भने बासुकी भन्छ। त्यो बाँस्यो भने अभद्र व्यवहार हुन्छ त्यो घरमा, त्यो राति कसैले नसुनी बाँच्छ, त्यो त के अरे नराम्रो हुन्छ कि के हुन्छ, घटना हुन्छ, त्यस्तो छ यो नागपञ्चमी। त्योदेखि नागपञ्चमी भन्छ। अहिले त बाहुनले के भिख माग्ने मागी खानेको नाग टाँस्यो भन्छ, तर हाम्रो सबैको देउता थियो, सबै हामीभन्दा सबैभन्दा जेठो पहिले प्राणीमा ऊ भयो, उत्पत्ति भयो। त्यसले हाम्रोमा लिम्बू भाषामा साम्चु नाग भन्छ, नेपालीमा शेष नाग भन्छ। त्यसरी बुझ्नु पर्यो। तर हरेकमा विरोध मात्रै छ क्या यहाँ, राजनेता ज्यादा भयो, त्यसले गर्दा अहिले पुर्ने राम्रो दिन हो,
र राम्रो दिनमा आज वृक्षारोपण गर्न भेटघाट भयो होइन।
के राम्रो हामी भेटघाट भयो होइन। एउटा केही बेगर त भेटघाट हुँदैन नि त होइन।
हजुर, त्यही त अब हजुर तपाईँ त अब
पुर्णे आयो, पुर्णे मान्नुको लागि हामी त्यो यहाँ फुल रोप्नु आइयो, यो फुल रोप्नुको लागि फाँड्दैछन् सबै दिदीबहिनी दाजुभाइहरूले आएर अहिले लागिरहेछन्। अहिले भोलि अहिले रोप्छौँ, रोपेर भोलि पर्सि आउनु त तिहारमा यो
ढकमक्कै हुन्छ।
ए यहीँ भयो, यहाँबाट घर नफर्काउँ जस्तो हुन्छ। पोहोर त्यस्तै थियो यहाँ।
ओहो, र बुवा तपाईँ त प्राय दिल्ली नै आइरहनुहुन्छ होइन। आज हाम्रो श्रम अभियन्ताजीहरू यसरी आएर गोलमेल गरिरहनु भएको छ भने प्रकृतिलाई संरक्षण र यसलाई भनौँ न फुलको सयपत्री फुल दसैँ तिहार नजिकै छ होइन।
हजुर
दसैँ तिहार अब चेली माइतीको सम्बन्धलाई प्रगाढ बनाउनका लागि एउटा सयपत्री फुलको एउटा मालाले आफ्नो चेली माइतीलाई होइन स्वागत गर्नका लागि हाम्रो सम्पूर्ण श्रमदाताहरूले यसरी बिरुवा रोपिरहनु, फुल रोपिरहनु भएको छ।
हजुर, यो सबैभन्दा राम्रो सगुन भन्छ नि नेपालीमा, सगुन। त्यसैमा यहीँ रोपे पनि मान्छेहरू सगुन भएको, आउनेहरूले स्वागत भएको अटोमेटिकली। तर अब कुनैले पनि केले पनि सगुन गर्ने के अरे हामीले स्वागत गर्ने त्यो फुलै अगाडि बढाउँछौँ क्या। चाहे देवी देवता मन्दिरमा हो, मठ मन्दिरमा हो, के कहीँ पनि ठुल्ठुलो मान्छे आउँदाखेरि माला हो उहाँ चढाउँछौँ, कसैले स्वागत भन्छौँ, सगुन भन्छ होइन।
सत्कार भयो होइन। हो।
यो फुलैले हो, फुलभन्दा राम्रो र ठुलो अरू चिज छैन क्या। तर त्यो हामीले बुझेको छौँ न के, त्यस्तोहरू बुझ्नुको लागि बुझौँ। आज फुल रोपौँ, अब पछा भइयो होइन, अन्तिमतिर होला यो फुल रोपाइ। अनि के म एउटा कुरा भनौँ फुलको विषयमा, जस्तो यो फुल किन रोपिन्छ?
हजुर।
फुल सबैभन्दा पहिले स्वागतको लागि रोपिन्छ। आजको दिनमा लासा पर्यो दिनमा, आजको दिनमा भदौ पूर्णे रक्षाबन्धन परेको हुनाले हाम्रो मेयर साहबले फुल रोप्नुको लागि सबै आउँदा बिराउँदै लाँदा खेतै भयो, सबै दिदीबहिनी दाजुभाइ हामी यहाँ भेटै भयो। अब स्वरूपै चर्च लहरीले फुल रोपौँ हजुरहरू दोहरीले भन्नु चाहिँ सेवारो।
ओहो, सेवारो भनेपछि तपाईँले पालाङ भन्नुभएको हो कि के?
यो हाम्रो ख्याली भन्छ, ख्याली भन्छ।
ओहो, ख्याली। ओहो, कस्तो राम्रो।
धाउने छन् त्यति धाउँदाखेरि फुल रोप्नु हामी आउँदाखेरि बिराउँदै लाँदा खेतै भयो।
ओहो,
सबै धरानको जति पनि दिदीबहिनी चेली बेटी सबै हामी भेटै भयो।
ओ
सुन चाँदी चाम्रो के गति राम्रो, यसरी नै फेरि फेरि पनि फुल रोपौँ। अब तिहारमा झिलिमिली बनाउँ र फुलमालाले सबैले स्वागत गरौँ। यो धरतीले स्वागत गरौँ, धरतीमा उम्रिन्छ फुल आफै स्वागत हुन्छ उसले भन्नुहुन्छ।
ओहो।
म यही भने।
हुन्छ बुवा, फेरि पनि हामी जोडिन्छौँ होइन सेवारो।
सेवारो।
यहाँ फुल रोप्नको लागि हाम्रो बुवा पनि आउनु भएछ र हामी फुल रोप्नु पनि जान्छौँ होइन बुवा?
ल यो बिउ त्यहाँ ल्याएको छौँ।
ल यसो गरेर माथिल्लोपट्टि ए ल्याउनु भएको छ होइन, सकिन्छ होइन।
अब यो सबैले एउटा एउटा रोप्दा फुल।
ल यसै गरेर फाडफुड गर्ने काम चाहिँ भइरहेछ। तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हाम्रो गीताङ्गे आन्टी पनि हुनुहुन्छ, साह्रो राम्रो गीत गाउनुहुन्छ, माथितिर हुनुहुन्छ।
फेरि भन्नु। मालालाई दिउला चेली धेर पैसा माग्छ, दिनु सक्ने कि नसक्ने हो?
ओहो, भनेपछि चेली माइतीको गीत हो, चेली माइतीको गीत
इन्डिया बिहा बिहारी पैसाको लागि त
हजुर हजुर
रक्षाबन्धन अरे नि त।
आज रक्षाबन्धन।
छँदैछु तिहारी,
दाजु, रक्षाबन्धन बाँध्नु भनेको लहरै भेटेको छुइनँ,
ए ए
छँदैछु त्यारी, पैसाको
लु यहाँ छ है लहरा काकी।
भनिदिएको मात्रै चाहियो नि माइतीकै माया।
लागि त छँदैछु तिहारी। है है
एलाई हो कदमै छाया भनिदिएको मात्रै माइतीकै माया, माइतीकै माया भनिदिएको मात्रै माइतीकै माया।
पानी छायालु के राम्रो छ है हाम्रो चेली मायालु, चेली मायालु के राम्रो छ र चेली मायालु।
चेली र माइतीले संसार रमाइलो, घामे घमाइलो, चेली र माइतीले संसार रमाइलो। एलाई हो घमाइ घमाइलो, चेली र माइतीले संसार रमाइलो, संसार रमाइलो, चेली र माइतीले संसार रमाइलो।
लैला है घामै घमाइलो मेरो त चेली है साह्रै रमाइलो, साह्रै रमाइलो मेरो त चेली है साह्रै रमाइलो।
यो त उक्लिएन है तान्नु जिन्दगी नबिर्स मलाई। एलाई हो हातमा सलाई जिन्दगी भरि नबिर्स मलाई, नबिर्स मलाई, जिन्दगी भरि नबिर्स मलाई।
लैला है खाडो खोलाइले दुःख पायो नि मर्ने चोलाइले, मर्ने चोलाइले जिउ दुःख पाइयो नि चेली मर्ने चोलाइले।
हाँसी मजा हो, यत्रो गर्दा लागेको छैन, दुःख त होइन, हाँसी मजा हो। गाई होइन दुःख त होइन है, रमाइलो यो रमाइलो यो दुःख त होइन है, रमाइलो यो।
लैला है धोबीले धुन्छ त्यसो भए चेली आथा बेस हुन्छ, आथा बेस हुन्छ त्यसो भए चेली आथा बेस हुन्छ।
अब तपाईँ हार्नु त हुन्छ, मलाई थाहा छ।
है है
एलाई हो चारी रुखैमा चेली र माइती भेट्यौँ सुखैमा, र माइती भेट्यौँ सुखैमा। दुःख भन्नुहुन्छ?
लैला है गाई जुधाएको गीत गाउँदै हाम्रो नि मन बुझाएको मन।
ल यता चाहिँ अब फाट्दै जाने टिमले फाट्दै गइसक्नु भएको छ भने यता चाहिँ सयपत्री फुल रोप्दै हुनुहुन्छ। र आज हाम्रो सिर्जना नाना पनि आएर सयपत्री फुल रोप्दै हुनुहुन्छ तिहारको लागि, माइतीहरूको लागि।
भन्नेलाई नि यहाँ आएर कति किनेको छ भनेर आउनु तिहारमा होइन।
ठिक छ,
ठिक छ।
ठिक छ। अनि कतिखेरदेखि यहाँ रोप्दै हुनुहुन्छ?
भर्खरदेखि भर्खर आएको क्या, ढिलो भयो।
ए भर्खर आउनुभएको? ओहो, अब कति बेलासम्म गरिन्छ त काम?
अब म चाहिँ 2 घन्टा मात्रै गर्नु पर्यो भनेर आएको।
ए भनेपछि केही समय भए पनि यहाँ काम गरौँ र आफ्नो काम पनि गर्नु पर्यो। 2 घन्टाको लागि मात्रै भए पनि यहाँ श्रमदान गर्नको लागि आउनुभयो।
2 घन्टा आएको भयो।
त
माइती राजाका लागि सयपत्री रोपेका थिए, तपाईँले आफ्नो बारीमा रोप्नु होला।
हुनुहुन्छ नाना, सयपत्री फुल रोप्दै हुनुहुन्छ। भनेपछि नाना यो जोडी जोडी रोपिदिनु भएछ त?
जोडी जोडी मसिनो मसिनोहरू त जोडी नै रोप्दा हुन्छ।
ए किन एउटा मात्रै जोडी जोडी रोपिदिनु भएको?
एउटा मऱ्यो भने एउटा बाँच्छ।
ए विकल्प, ठिक छ।
त्यसो भए जोडी जोडी रोप्नु। यी जङ्गलको पातहरू नै मल हुँदो रहेछ है यिनीहरूलाई, अनि मजाले फुल्दो रहेछ है।
भोलि पर्सि त यहाँ होइन ढकमक्कै।
अनि टिप्ने आउने बेलामा आहा माइती पुज्नेहरू चाहिँ पुरा यो बोकेर आउनु होला है।
हजुर
के अरे के भन्छ नि, थुम्से बोकेर आउनु, थुम्सेभरि सयपत्री फुल रातै
हजुर यो
हामीले रोपिदिएको छौँ होइन।
पहेँलै है टिपेर अन्त श्रम संस्कृति पाएको फुल बोकेर लगेर कस्तो त्यतिखेर कति मजा हुन्छ होला बोकेर लाँदा, आनन्द भनौँ न, बेग्लै आनन्द।
श्रम संस्कृति पार्कको फुल होइन? हजुर। यहाँ हेर्नुको लागि पनि आनन्द होइन?
अनि कति हजुर फुल छ हो नि यहाँनिर रमाइलो।
तपाईँहरूले रोप्दै हुनुहुन्छ, अब केही समयपछि फुल्छ भनेपछि त होइन साह्रै रमाइलो बनाउँदै हुनुहुन्छ।
हजुर
ल हुन्छ। र पारिबाट पनि हाम्रो आउँदै हुनुहुन्छ अरू श्रमदाताहरू पनि र यहाँ आउँदै हुनुहुन्छ।
ए सेवारो सेवारो।
ल हाम्रो यहाँ सेवारो भन्दै हुनुहुन्छ हाम्रो नानाले।
हजुर भर्खर भर्खर आइपुगेको।
र यहाँ नाना सेनपसे।
उयो हाम्रो दुईजना नयाँ आज।
ल
नगरपालिका कि अनि त्यो भएर आज मौकामा चौका हानिदिएको नि त, किन बस्नु फोकटी होइन।
हजुर, हो हो हो।
त्यही भएर अरू पनि हाम्रो भिडियो हेर्ने जो जो हुनुहुन्छ महानुभावहरू, उहाँहरूको पनि अलिकति बुद्धि पलाओस्।
कमसेकम यहाँ आइसकेपछि त गलत सोच त हुँदैन नि त।
कसरी गलत छ, के भनेर गलत छ?
घरमा बस्यो भने त है।
अब हेर्नु त, यहाँ बिरुवा हामीले कसरी रोपेर के भइरहेछ। अब यसलाई झारपातहरूले अब सफा गऱ्यो भने अब आउने वर्षमा फल्छ, अहिले नै फल्नु थालिसकेको छ है।
हो, थालिसकेको छ।
आउनुहोस्, खानुहोस्, तपाईँहरूलाई पैसा पर्दैन। तपाईँहरूको रिस राग छ भने यो फलफुल खाएर तपाईँहरू शान्त पार्नुहोस्, शान्त बन्नुहोस् होइन।
पक्कै पनि हो।
यो भएर विकास कसरी हुन्छ, अर्कोलाई विकास गरेकोलाई विनाश गर्ने प्रयत्न हामी नगरौँ, मिलेर जुलेर जाउँ।
हो,
मान्छे हौँ, पशुको व्यवहार आचरण सभ्यता मानेर त यो नगरौँ, यही हो नि त हामी।
हो।
तर के हो यो दल अरे त्यो दल अरे, तपाईँहरू त विकासलाई जल्ने मात्रै पो रहेछ भन्ने हामीले चाहिँ बुझेका छौँ है।
ए
त्यसरी चाहिँ नजलौँ होइन। विकास कसरी हुन्छ त्यसलाई उन्नति प्रगति गर्नेमा हामी उन्मुख हौँ।
हो हो,
भोलिका हाम्रा बालबच्चालाई शिक्षा कसरी दिने, यो भनेको के हो, शिक्षा हो कि होइन? जङ्गललाई यस्तो विकास गर्नुलाई जङ्गली अरे, जङ्गली त तपाईँहरू पो छ जस्तो हामीले अनुमान गरिसकेका छौँ।
हो हो,
र यहाँहरू नरिसाउनु होला, रिसाए तपाईँहरूकै मुख कालो होला।
कालो।
र यस अनुसारले यहाँहरू अलिक सावधानी साथ तपाईँहरूसित आउँ, हातेमालो भएर जाउँ, सबैले मिलेर जुलेर गरी खाउँ
हजुर, सबैले देश बनाउँछ भनेर आएको हो नि त होइन?
हो नि त। अनि देश बनाउने हो भने कि अरूलाई दलेर अर्को पर्सेन्ट खाएर कमिसन खाएर देश बन्छ, अर्काले गरेको आरएस गरेर देश बन्छ, यो विकास गरेकोलाई जङ्गली जङ्गलमा गएर सुद भन्नुलाई त्यसलाई विकास भन्छ।
हो हो, हो हो।
तपाईँहरू विकास गर्ने हो कि विनाश गर्ने हो आफैले अनुमान गर्नुहुनेछ भनेर मूल्याङ्कन गरिसकेको छ।
जनताले त मूल्याङ्कन गरिसक्यो, कसले विकास गर्दो रहेछ र कसले विनाश गर्दो रहेछ र होइन?
हजुर। अनि यो विनाशको पट्टि यहाँहरू नलाग्नु होला, यहाँहरूलाई दसौँला बिन्ती गर्दै र यहाँहरूको पनि अलिक बुद्धिमा बिर्को नलागोस्। अब बुद्धि चाहिँ खुलाम बिर्को खुलाम भनेर चाहिँ नि हर्कराज साम्पाङ एउटा धरानको मेयरले गर्दाखेरि तपाईँहरूलाई त्यो पचेको त छैन। कुनै हालतले एक सय अर्का एक सय अर्का गरेर तपाईँहरूले लान्छना यो चाहिँ नि मुद्दा मामलो गरिराख्नु भएको छ, तर केही चल्दैन। तपाईँहरूको सत्य र असत्यको दुइटैको लडाइँ छ अहिले, विश्व नभएर नेपालमा नै सुरु भइसकेको छ।
हो हो
तपाईँहरूको असत्यको जित त चाहिँ छिनछिनमा त गर्नु प्रयत्न त गरिराख्नु भएको छ, तर प्लिज यहाँहरूलाई दसौँला बिन्ती, 10 दल त के तपाईँहरू 50 दल लाग्नुहोस्, नेपालका 3 करोडै लागे पनि आखिरी त के हो, सत्यको विजय हुन्छ।
हो, सत्यको पक्षमा त हो।
हजुर, सत्यको विजय हुन्छ र सत्यकै पक्षमा यहाँहरू नलागेको पनि तपाईँ हाम्रा छोरा नाति पलाती छरछिमेकी दुश्मन शुद्ध मित्रताको मर्यादाको पालना गर्नुपर्छ भन्ने।
अबको स्थितिले त यहाँ त होइन सत्य र के भन्नु असत्यको दुईटा पाटो निस्किने भयो होइन।
हजुर, दुईटा पाटो छ। अब हजुर, यहाँहरू त अब लडाइँ त गरिराख्नुपर्छ, अहिले 2-2.5 वर्ष भइसक्यो होइन।
एउटा सत्यको पाटो भयो, एउटा चाहिँ हो हो
त्योभन्दा अगाडि त तपाईँहरू त अब भ्रष्टाचार गर्दैमा तपाईँलाई व्यस्त थियो, गर्नै भएको थिएन।
हो हो
एउटा किराँतीको छोरा आएर अहिले उन्मुख भएर चाहिँ उन्नति प्रगति विकासमा के गर्छु भनेर गरेर देखाइरहँदाखेरि अनि तपाईँहरू चाहिँ त्यहाँ काँडा हालिदिने, खाल्टी खन्ने, दुनियाँ चाहिने पाइखाना टोइलेट यो गरिदिने भनेपछि तपाईँहरू जस्तो इमान्दारी गद्दारी संसारमा रहेछ कोही भन्ने कुरो।
केही गर्छु भनेर आउनु भएको छ। गद्दारी खालको एउटा
अब फेरि तपाईँहरू त काग जस्तो क्या, कागलाई अब बिहेन पाएपछि हर्कन बढाइ, अनि बाँदरले अनि आफ्नो घर पनि 27-28 वर्ष झोला बोके,
पानी अलिकति कमै।
तपाईँले पनि बोक्नुभयो।
अरे बोकीवरी अनि त्यो झोलालाई खोलामा फाल्दैन। अनि अब उन्नति प्रगति विकास कसरी हुँदो?
27-28 वर्ष यहाँले झोला बोक्नुभयो, त्यो झोलामा के चाहिँ बोक्नुभयो त?
हो, त्यो झोलामा त सबै चाहिँ दिशा पिसाब चाहिँ हर प्रकारको गन्दा, हर प्रकारको चाहिँ विकृति विसङ्गति, पर्सेन्ट कमिसन क्या। अनि त्यो पर्सेन्ट अब अर्काको
पानी तपाईँलाई इम्प्रेस भयो, तपाईँलाई
लु हेरौँ त कति चिल्लै भयो त हौ, होइन? चिल्लै त्यो पर के अरे भरानमा सुतिबसेको भए।
यता गार्डन बनो।
बोतल ऊ भाइले ल्याएको पानी पनि गएन।
प्रवेश गरेर प्रवेश पत्र पनि र अहिले आएर मैले।